केटाकेटा हुन्छ क्या।
ल ल
यसलाई कसले बस्यो यसलाई चाहिँ? यसलाई चाहिँ
म पटिन अरे भन्दैछ भूषणले। ल अब हामी जाँदैछौँ आले बिहा खानुलाई। ल चाहिँ नि ती तिनजना दुई दुईजना बस्नुपर्ने भयो। कठिन हुनेछ हाम्रो यात्रा, तर रमाइलो हुनेछ है त। कति केजी छ त यो सुँगुर?
मासु यहीँ छ होइन? हो कि त साह्रै सोह्र जाने भन्दा धेरै छैन।
ल बियर सरले भन्नुपर्ने भयो। कति केजी छ त यो? यो चाहिँ हाम्रो प्योर लोकल हो। ओके भान्जा, हेट मेरो भान्जालाई पनि धेरै गाह्रो भयो है। किन दाजु
सबै तपाईँ युट्युबर तिमी एकदम थियो कता कता चाहिँ म साँच्चै बिग्रामेर तिमीलाई सम्झिरहेको यो आइडीमा कहिले कहिले गर्नु खोज्छु हुँदैन।
भन्नु भन्नु हुँदैन है बङ्गा। ल बङ्गा हामी वालिखा पुगेर आउँछौँ, फेरि गफ गर्नुपर्छ ल है त।
अब सोच्थेँ ल ल ल ल गाई ल
ल आउनु गुरु, गुरु आउनु यहाँ कि तपाईँ ए माइलासँग।
तिमी नजाने
ल डेढ कमरेडहरू यहाँ हामी सबुन दाईसँग अघि गइसक्यो हाम्रो गणेश दाई र भूषण, अब हाम्रो नर्दा र गुरु माइला आउँदैछ। हामी चाहिँ आहाले जाँदैछौँ। आले किन भन्नु दाजु?
बिहे खान,
हो बिहे खानु गइरहेको छौँ,
आज बिहे खान हिँडेको रात पऱ्यो, बिहे खाएर फर्किनु पर्ने आज हतारमा छौँ।
रात पर्यो। हो हामी चाहिँ यो हाम्रो बोक्तोङवा खोलाबाट चाहिँ गइरहेको छौँ। हाम्रो वालिखादेखि अलिकति पहाडी आहाले है, त्यहाँ भव्य विवाह समारोह छ भन्ने चाहिँ नि निमन्त्रणा आएर चाहिँ हामी गइरहेको छौँ है त। ल अब हामी परतिर गफ गर्दै गफ गर्दै जानेछौँ है त। हामी बिहेमा हिँडेको ठाउँ चाहिँ यो माथि हो है। यो माथि आले भन्छ, यो आले रामभाङ्गे भन्ने ठाउँमा छौँ हामी। के राखा किन्नुको? अनि यहाँ पहाडी परेको गाउँ चाहिँ के भन्छ भने पौवासेरा। ए होइन होइन, ओ केटाकेटी हो, के गरेको? बे खान नगएको किन? जाम बे खाँदैन। यो बारी देखिँदै गरेको गाउँ चाहिँ रामभाङ्गे हो। यहाँ चाहिँ बेसी छेत्री बस्ती छ। हाम्रो वडाको सबैभन्दा बेसी छेत्री भएको र छेत्री नै भएको ठाउँ यही मात्रै हो। अरू हामी सबै पुमा राई मात्रै छौँ। यो बारी चाहिँ देवीस्थान भन्छ है, देवीस्थान। यहाँ माथि हामी धेरै आएको है त। अनि यो बाटो चाहिँ ठ्याक्क मधेस राजधानीसम्म पुग्न सकिन्छ है। यहाँ हाम्रो ओगवाडी गाउँबाट चाहिँ कत्रो रहेछ रागा। हौ ए एउटा कुरा, हामी चाहिँ फेरि दुईजना काइला है, मेरो सगुन दाजु पनि काइला, म पनि काइला है त। यो चाहिँ हाम्रो संजोग पो भयो है दाजु, एकदम यो दुर्लभ संजोग, दुर्लभ काइलाहरूको यात्रामा चाहिँ आज भयो है, खुसी लाग्यो दाजु।
पहिलो यात्रा भयो दुर्लभ काइलाहरूको,
हो एकदम दुर्लभ यात्रा, दुर्लभ काइलाहरूको।
फेरि फेरि पनि यस्तै यात्रा हो।
फेरि हाम्रो दाइ चाहिँ कोरियन लाउने है।
कोही इच्छुक छ भने कन्ट्याक्ट नम्बर पनि लिइराख्नु होला।
हो एकदम कन्ने कुमार प्योर, त्यो कन्ने पनि कुमार पनि, कसै कसै चाहिँ कुमार हुन्छ, ए कन्ने हुन्छ कुमार हुँदैन नि त। हाम्रो दाइ चाहिँ कन्ने पनि हो कुमार पनि हो होइन त दाजु? म पनि मिटु है त, कन्ने अल्सो कुमार अल्सो, कन्ने पनि कुमार पनि है त हामी चाहिँ। ल अब हामी यो रामभाङ्गेको शिर कट्ने आँटिसक्यौँ। यता पर गणेश दाई माइला, हाम्रो भूषण दाई माइला आउँदैछन्। यो भतिज चाहिँ फर्किसकेको छ कि के हो? त्यहाँ हो, त्यहाँ जाने हामी चाहिँ अलिकति माथि हो। त्यो जिबुङ भाइ।
अङ्कल भाइ
हामी आएको चाहिँ यो बारीको बिचको डाँडाबाट, डाँडाको बिचबाट हो भनौँ। अब चाहिँ हामी यो रामभाङ्गेको सिरैमा पुगिसक्यो।
यो जङ्गलमा चाहिँ धेरै मृग घोरलहरू पाउँछ यता यता बाँके डाँडा भन्ने ठाउँतिर।
ओहो ओहो, अहिले चाहिँ हामी रामबाङ्गेको शिर पुग्यौँ। कसले घर बनाउँदैछ यो माथिल्लो मन्दिर?
यो मन्दिर हो, शिवको मन्दिर।
के को? शिव। ए तेरि छेत्नाथको मन्दिरमा चल्ने
पाउने अब 2000 कति हो अहिले 82 81 हो कि 82 हो।
सेवा दाजु बिहा खानु।
जहाँ हो बिहे खानु, बिहे केटी लिन होइन।
ल हाम्रो बाटो चाहिँ धुलाम्मे भए पनि सबै त्यो एकदम फराकिलो र तेर्सो परेको बाटो छैन हाम्रो यो मौवापट्टि ओगवारी तौँ एरियाभरि चाहिँ प्राय सम्मै छ। त्यस्तो हिउँद बर्खा जस्तो सुकै परिस्थितिमा मजाले चल्न सक्ने एकमात्र बाटो हाम्रो यो खोटाङ जिल्लाको दक्षिणी भूभागको है त। यो मैले नै भने नि यो रामबाङ्गे साबिक
हिजो त पानी परेछ है के हो, हिजो त पानी परेछ है के।
हो हिजो पानी पऱ्यो। यो साबिकको 8 नम्बरमा चाहिँ प्राय छेत्रीहरू नै हुनुहुन्छ, त्यही भएर यता बाटोतिर पनि पर्छ है छेत्री छेत्रीहरू।
हाम्रो बुहार
हो फर्का
खड्काहरू चाहिँ यहाँ हाम्रो यस रामबाङ्गेमा बसोबास गरेका छन्। 35-30 घर।
1-200 भोट होइन, 1-200 भोट छन् हुनुहुन्छ उहाँहरू। र त्यही भएर बाटोतिर पनि पर्छ छेत्रीहरू देख्नु पाइन्छ
यहाँ खड्काहरूले चाहिँ केराको व्यवसाय गर्न थालेको छ।
केराहरू होइन। अब यहाँदेखि अलिकति अगाडि गएपछि हामी
यो बिजुलीको तार
चेम्खोमा स्कुल पुगिन्छ। चेम्खोमा चाहिँ मावि स्कुल हो हाम्रो नजिकैको सबैभन्दा, लगभग हाम्रैदेखि हिँड्दै आउँदा पनि लाग्छ आधी घन्टा त लाग्छ दाजु, आधी घन्टा जति लाग्छ, 30 मिनट जति चाहिँ कम्तीमा पनि हिँड्नु पर्यो हाम्रो घर वरिपरिकाहरू स्कुल आउँदा, हाम्रो गाउँकाहरू स्कुल आउँदा चाहिँ त्यति मिनिमम हिँड्नै पर्ने हुन्छ। कोही बेला त्योभन्दा बेसी पनि लाग्छ, फेरि 35 मिनट लाग्छ होला त्यस्तो चाहिँ।
त्यस्तै हाम्रो करोडौँको बिरुवाहरू चाहिँ यता हुर्किरहेको छ।
हो यो बिरुवाहरूको कम्ता बिक्छ त यो बिरुवाहरू सब बिक्छ यो। अब हामी चेम्खोमा पुगेपछि भेटौँ एकछिन। साथीहरू अब चाहिँ हामी चेम्खोमा भन्ने ठाउँ पुग्यौँ।
यहाँदेखि चाहिँ बसेर बस्छ, बसेर माओलेको सिमाना हो यहाँ।
यहाँदेखि चाहिँ हाम्रो वडा सकियो। यहाँदेखि चाहिँ हाम्रो यता चाहिँ 5 नम्बर हो, हाम्रोतिर चाहिँ 6 नम्बर हो है त। नमस्कार बङ्गा, जाउँ जाउँ मासतिर जाउँ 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 जाउँ। किन के कसलाई पर्खिनुको? ल अब चाहिँ हामी एकछिन पर्खिँदैछौँ हाम्रो सुमन दाई, माइला दाई र माइला डबल माइलाहरूलाई पर्खिँदैछौँ है त। अब यो चेम्खोमा हो, हाम्रो मावि चाहिँ यहाँनिर हो है त। यो बादलको घुम्टोले केही देखिँदैन। यो चाहिँ हाम्रो कमरेड विरासको पसल है त।
पहाडी र मधेसी छुट्याउनु नियम है।
यहाँ चाहिँ पञ्चमी बजार लाग्छ है। यहाँ सुँगुरको डिस्कसन हुँदैछ माइलाहरूलाई पर्खिँदा।
कोको
कति केजी छ त यो सुँगुर?
अब गुनासो नमान्नु, मासु यहीँ छ होइन, हो कि त? यो सुँगुर 16.5 धाने भन्दा धेरै छैन।
16 धार्ने 16.5 धार्ने नै हो भने त छैन, 17-18 धार्ने चाहिँ छ यो।
18 धारे चाहिँ काँटा कुटुक छ है।
दुब्लो।
होइन, मेरो विचारमा चाहिँ त्योभन्दा धेरै छैन है।
ल बियर सरले भन्नुपर्ने भयो। कति केजी छ त यो?
होइन, यो काका नि एकाक सुन्नु न, 18 धाने पुग्यो भने
2.5 को एक धार्ने। ल अब चाहिँ हाम्रो माइलाहरू पनि आइपुगे। अब चाहिँ हामी जान्छौँ बिहेमा।
केटाकेटा हुन्छ क्या। फेरि यसलाई कसले बस्यो?
ल ल
यसलाई चाहिँ
म पटिन अरे भन्दैछ भूषणले। ल अब हामी जाँदैछौँ आले बिहा खानुलाई। ल चाहिँ नि ती तिनजना दुई दुईजना बस्नुपर्ने भयो। कठिन हुनेछ हाम्रो यात्रा, तर रमाइलो हुनेछ है त। ल जाउँ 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 जाउँ। यहाँ हो त?
हजुर।
ओ होइ यो बाटो बिस्तारै जाऊँ है, लडिन्छ।
बाटो राम्रै छ।
ल अब चाहिँ हामी आइपुग्यौँ कमरेडहरू। बिहे चाहिँ यहाँनिर हो, ऊ यो घरमा हो कि जस्तो लाग्छ। आमा केही केही देख्दैन यहाँ टुवालेर आएर।
हामी उ त्यो सेतो देखेको बाटो हुँदै यहाँ अलिकति सेतो देखिरहेको छ नि, हो त्यहाँ हुँदै यहाँ घुमेर आइपुग्यौँ। अब चाहिँ हामी बिहेमा खाने ठाउँमा जाँदैछौँ। सगुन दाइ चाहिँ किन मासु निस्किगएको? यहाँदेखि अब यहाँ तल है त बिहे, यहाँ तल होइन त दाजु बिहे।
लु जाउँ न मासु
ल जाउँ जाउँ जाउँ, जति ढिलो गऱ्यो त्यति भोकै भइन्छ। जाने हो, डम डम खाने आइहाल्ने। फेरि हाम्रोतिर चाहिँ के जाति अरे?
साङसबिता
ए
अलिकति तेल घटाउनु गएको।
आउँदैछ। ल जाउँ दाजुभाइ चाहिँ,
ल ल
ल गाउँ जाउँ न भाइ। यो पनि दिवस भाइले राम्रो कमाइ गरेको नि यो बाटोमा।
ओ त्यहाँ माथि आउनु
ल झरौँ भाइ,
सगुन दाइ।
यहाँ तल बिहे खाने ठाउँ चाहिँ ऐसेलुको। अरे यार ऐसेलु झुप्पा झुप्पा पाक्दिरहेछ। हो त चाहिँ मामा, यो चाहिँ पछि अब केटी फक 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 फकाउँछ यहाँनिर, चरा केटी, केटाले चरा केटी यहाँ चिचित चिचित भन्दै खान्छ, आउँछ खान्छ है त। ल यो अगाडि हामी बिहे खाने ठाउँ चाहिँ गाउँ साउँ पारेर
गाउँ गाउँ गाउँ
हो गाउँ यता तलतिर अनि फर्सी इत्यादि छन्। ल है साथीहरू, अब पुग्यौँ, गीत बज्दैछ, अब खाने हामी चाहिँ आउँछौँ।
भेडा भेडा
भेडा पनि छ, कस्तो राम्रो भेडा पनि छ अरे। भेडा आउने त भ्या भन्दैछ। ल भेडा चाहिँ
चुरोट त ढुट्टो नै भएको रहेछ त यहाँ कसले लगाएको
मासले मैले ल
टाइगर त अघिदेखि हो,
मलाई अहिले अघिदेखि
सकिसकेछ नि त टाइगर त अहिले त। ल अब चाहिँ भित्र पस्छौँ।
ए भाइहरू आऊ न।
यो हाम्रो परितम सौसिला बालिकातिर हुन्छ सेवामा हिजो पाइने यो हाम्रो के भन्छ चिच्चै त, यो चाहिँ हाम्रो प्योर लोकल हो चिच्चै। ओके भान्जा, हेट मेरो भान्जालाई पनि धेरै गाह्रो भयो है। ठिक छ, अब हामी जान्छौँ। यो चाहिँ सगुन है त। ल है कमरेडहरू, हामी चाहिँ बिहा सिया खाइसकेर आइसक्यौँ होइन त भुषण? कस्तो भयो बिहे?
यो त बबाल भन्ने
हो बिहे भव्य भयो।
सुँगुरको मासु त मिठो हुँदो रहेछ है।
हो मालदाइले सुरु त चाङे नि है।
बिना मसलाको।
सगुन दाइ तल आउँदैछ। को पर्खेको सगुन दाजु? ए लु माफ गर्नुहोस् है, मलाई माफ गर्नुहोस् है। अब हामी चाहिँ साफै बिहे खायौँ, नाचिङ नाचिङ अनि आएको। अझ हामी आधी सर चाहिँ यहीँ हाम्रो बालिका त त्यहीँ हो नि त, आधी सर चाहिँ हिँड्दै गएँ तलबाट घुम्नु भन्दा। अब चाहिँ हामी चाहिँ बाइक्समा जान्छौँ। आधी दुईवटा भाइहरू र बाजे चाहिँ यहीँ बस्छु। अब हामी जान्छौँ। तपाईँ र म चढ्ने? ल ठुलो मोटो बाइकमा जानु पऱ्यो मोटो दाइसँग होइन त भुषणजी? ल है ल नडराउनुहोस् है प्लिज। त्यहाँ सगुन दाइसँग चढ्दाखेरि पो दुर्लभ भरको चढाइ हुँदैछ उको। धुन त भुषण नि ल बाफ भइसक्यो हाम्रो दाइहरू चाहिँ खतरा। तर बाटो हाम्रो त्यस्तो खतरा मिठो छैन नि त, हाम्रो एकदम नेवार छ नि बाटोहरू त जताततै चिल्लो। ल धेरै धेरै धन्यवाद साथीहरू। अब चाहिँ हामी चाहिँ छुट्यौँ। हाम्रो भियर सरलाई के भन्ने?
हजुर होइन, मैले के भन्दिनँ, म किनभने ड्राइभिङ गर्दैछु नि त।
हाम्रो भियर सरलाई के भन्ने? ए ओके ओके, ल thank you so much सबैजना। दाइहरू पर आउनुहुन्छ होला, यसरी गयौँ है त।